सोझो थिएँ म त एकदमै, जे दिए पनि खाने, चुपो लागेर बस्ने ज्ञानी बच्चा थिएँ भन्नु पऱ्यो नि होइन भिडियोमा त। अनि अब अन्त स्कुलमा प्रोग्राम भइरहेछ भने पनि इन्भिटेसन आउनु थाल्यो क्या। त्यसपछि चाहिँ प्रताप दास भन्ने छ अरे, फुच्चे अरे, त्यसले गाउँछ अरे भन्ने कुरा भइसकेपछि चाहिँ।
परिवारमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो बाबा मम्मी हुनुभयो, हजुरआमा हुनुहुन्छ, अनि हामी पाँचजना, त्यही नै हो।
यहाँ सँगै बस्नुहुन्छ अहिले सबैजना?
होइन, दिदी बाहिर हुनुहुन्छ, अर्को दिदीको पनि बिहा भएको छ, यतै हुनुहुन्छ। दाई, म, दाईको फ्यामिली हुनुभयो, म छु, बहिनी छ।
ठुलै जस ठुलै फ्यामिली।
ठुलै फ्यामिली छ।
बाल्यकालको याद छ केही, कस्तो खालको थियो स्वभावहरू?
सोझो थिएँ म त एकदमै, जे दिए पनि खाने, चुपो लागेर बस्ने ज्ञानी बच्चा थिएँ भन्नु पऱ्यो नि होइन भिडियोमा त। चकचके चकचके पनि थिएँ, तर त्यस्तो धेरै त्यो चकचक गरेर धेरै कुटाइ खाने त्यस्तो पनि होइन, नर्मल टाइपको चकचक, त्यस्तो धेरै हाउडे पनि होइन। अनि स्कुलमा चाहिँ अब अलिकति म्युजिकल्ली नै अलिकति बढी कनेक्ट हुन खोज्ने, अनि अलिकति म्युजिक टिचरसँग नजिक होइन, म्युजिक टिचरले एकदमै माया गर्ने त्यो टाइपको क्या। अनि अरू सरहरूले चाहिँ यो अब यो सकेपछि पनि म्युजिकै जोइन गर्नु, तेरो अरूमा भविष्य छैन, यहाँबाट सिधै एसएलसी पास भएपछि ललित कला जोइन गर्नु, त्यहाँ चाहिँ म्युजिक पढाउँछ अरे भन्नुहुन्थ्यो कि हाम्रो साइन्स सरले, शम्भु सरहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि म्युजिकै पढ्नु भनेर त्यसरी सजेस्ट गर्नुहुन्थ्यो।
त्यो झनक त्यति बेलै देखिछ त्यो स्कुल लेभलमा।
होइन त्यतिखेर अब एज अ म्युजिसियन हुन्छु हुन्छ नि, त्यो अब त्यो हामीले यान्नीको अनि हाम्रो यो केनीजीहरूको त्यो थुप्रो कन्सर्टहरूको त्यो ऊहरू हुन्थ्यो क्या, सिडीहरू हुन्थ्यो क्या। अनि त्यो यस्तो यस्तो हात हल्लाइरहेको होइन, त्यो अर्केस्ट्रा गरिरहेको, अनि त्यो देख्दाखेरि चाहिँ म्युजिक पढ्ने होला होइन, अब त्यति बेला त आइडिया हुँदैन। अनि पुरै म्युजिक सिक्ने, अब सिकेर चाहिँ अलिकति म्युजिसियन हुने, केही बजाउने, केही इन्स्ट्रुमेन्टमा चाहिँ अलिकति एक्सपर्ट हुने, त्यो टाइपको चाहिँ सपना थियो भनौँ। सिङ्गरै बन्छु, सिङ्गिङै गर्छु भन्ने चाहिँ थिएन। तर पछि अब स्कुलमा चाहिँ त्यही गुनगुनाइरहेको सुन्दाखेरि चाहिँ अनि साथीहरूले चाहिँ यसले गाउँछ भनेर त्यो एउटा इभेन्ट भइरहेको थियो, के इभेन्ट भइरहेको थियो, अनि सानो हाम्रै स्कुल लेभलको सानो यस्तै रुमभित्रै एउटा प्रोग्राम भएको थियो क्या, अनि मान्छेहरू जम्मा पनि हुनुभएको थियो। अनि त्यतिखेर चाहिँ यसले गाउँछ एउटा गीत भनेर अनि साथीहरूले जबरजस्ती फोर्स गरेर गएको थियो क्या त्यो बेलामा। अनि त्यहाँबाट चाहिँ सुरु भएको खास। त्यतिखेर म 5-6तिर पढ्थेँ होला। अनि घरमा त गाइन्थ्यो अलिअलि, दिदीहरूले गाउँदाखेरि, अब दाइहरूले गाउँदाखेरि अलिअलि गाइन्थ्यो, अन्ताक्षरी खेल्दाखेरि चाहिँ गाइन्थ्यो। तर त्यसरी त्यो सिङ्गरै बन्छु, त्यही नै गर्छु भनेर चाहिँ गरेको थिएन। पछि अब थिएन।
त्यो बाल्यकालमा थिएन त्यो।
त्यसपछि पछि चाहिँ स्कुलमा गाइसकेपछि चाहिँ अब स्कुलको हरेक फङ्सनमा जे हुन लागे पनि मेरो नाम अगाडि प्रतापले गाउँछ, प्रतापले गाउँछ, प्रतापले गाउँछ।
त्यस्तो हुन्छ नि त्यो स्कुलमा त क्विज कम्पिटिसन भइरहेको हुन्छ, त्यसमा नि ब्रेक गरेर गाउनु लगाइदिन्छ क्या स्कुलमा। त्यति त्यति हुन्छ नि पहिला पहिला क्या हाम्रो स्कुलतिर।
त्यहाँसम्म त छोड्नु न, हाम्रो एसेम्ब्लीमा राष्ट्रिय गान गाउनुपर्छ नि, त्यसमा पनि प्राइज पाएको छु क्या मैले।
ल
यसले चाहिँ राम्रो गायो आज भनेर प्रिन्सिपल सरले मलाई कपी र पेन दिनुभएको थियो क्या त्यतिखेर। अनि त्यो अब बिस्तारै सल्किँदै गयो। अनि अब अन्त स्कुलमा प्रोग्राम भइरहेछ भने पनि इन्भिटेसन आउनु थाल्यो क्या। त्यसपछि चाहिँ प्रताप दास भन्ने छ अरे, फुच्चे अरे, त्यसले गाउँछ अरे भन्ने कुरा भइसकेपछि चाहिँ अनि त्यही गाउँमै अब स्कुलहरूमा हामी डुल्न थालियो। पछि अब देउसी भैलोमा हो एकदमै धेरै चाहिँ, देउसी भैलोमा पनि एकदमै धेरै घुम्न थालियो होइन, घर घरमा जाने, स्टेजमा जाने। अनि हाम्रो चाहिँ स्कुलको चाहिँ एउटा चाहिँ कस्तो बानी थियो भने कस्तो इभेन्टहरू पनि एकदमै त्यो रियर इभेन्टहरू हुन्थ्यो क्या, जस्तो त्यो सरसफाइ गरेर ठाउँमा पनि प्रोग्राम हुने, अनि अब काहीँ चाहिँ इँटाहरू थप्नुपर्ने होइन, काहीँ चाहिँ बाटोहरू बनाउनु पर्ने, श्रमदान गर्नुपर्ने, अनि त्यस्तो इभेन्टहरू चाहिँ ज्यादा गरिदिन्थ्यो क्या। अनि त्यसमा एसोसिएट हुँदाखेरि पनि प्रोग्रामहरू भइरहेको हुन्थ्यो, अनि त्यसमा पनि गाइन्थ्यो। अनि त्यहाँबाट चाहिँ स्टेजको इन्ट्रेस्ट चाहिँ त्यहाँबाट लाग्यो खास सुरुमा चाहिँ।
ल त्यहाँबाट बस्यो होइन। ओके, त्यो पहिला हामी स्वभावमा थियौँ होइन, त्यो अलिकति फ्ल्यासब्याकमा जाँदा त्यो स्वभाव र अहिलेको स्वभाव के?
हजुर, धेरै अगाडि आएँ, त्यस्तै नै छु, त्यस्तो धेरै चेन्ज भएको छैन। मलाई चाहिँ कस्तो भने मान्छेले जस्तो कसैले चाहिँ एकदमै हपारिरहेछ वा मलाई एकदमै हर्ट गरिरहेछ होइन, वा मलाई हँसाइरहेछ भने मलाई रियाक्ट गर्नै आउँदैन क्या। म त्यो एकचोटि त्यो झ्याट्ट भन्नै आउँदैन क्या। अनि त्यो सोझो क्यारेक्टर हो जस्तो लाग्छ क्या आफू चाहिँ। त्यो कसैले आफूलाई चाहिँ एकदमै नराम्रो भनिरहेछ भने पनि मैले त्यसलाई चाहिँ ठाउँमा जवाफै दिन आउँदैन क्या। अनि त्यो अनि पछि सम्झेर अनि बिस्तारै मलाई रियलाइज हुँदै जान्छ क्या, यसले मलाई किन त्यस्तो भन्यो होला, मैले केही गरेकै थिइनँ होइन, मेरो इन्टेन्सन नै नभएको कुरामा पनि मैले चाहिँ धेरै उ भइरहेको हुन्छ क्या। अनि सानोमा पनि त्यस्तै नै थिएँ, मलाई अब सरहरूले कुट्नु भयो भने पनि ओके ठिक छ हाँसिराख्ने टाइपको। अनि त्यस्तो धेरै मलाई चाहिँ सानोमा चाहिँ त्यस्तो धेरै हुनै पर्थेन भनौँ।
तर अलि रमाइलो चाहिँ रमाइलो नेचर हो नि तपाईँ होइन?
रमाइलो त पछि भएको, पहिला चाहिँ म एकदमै साई थिएँ होइन।
ड्याङड्याङ फरक फरक खालको।
इभन अहिले पनि मलाई अब यहाँ रुममा ल्याएर तपाईँले दुइटा केटी राखिदिनु भयो, राम्रै राम्रै केटी राखिदिनु भयो, मैले नचिनेको हो भने म बोल्नै सक्दिनँ, म हेर्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ क्या उनीहरूसँग।
नचिनेको केटा राख्यो भने, नचिनेको केटा राख्यो भने।
सेम हो, सेम हो। होइन, अलिअलि कुराकानी भयो, अलिकति खुल्न पाइयो भने चाहिँ फेरि मेरो बेस्ट फ्रेन्डै उनीहरू नै हुन्छ। आजदेखि म उनीहरूसँग म कहिले पनि छुट्टिन्न होइन, त्यस्तो बानी छ क्या।
ओके,
तर यदि मैले नबोलेको हुन्छ नि कोही छ अनि एकदमै त्यो राम्री छ होइन, एकदम छ भने म बोल्नै सक्दिनँ क्या, एकदम गाह्रो भइरहेको हुन्छ क्या मलाई। त्यस्तो टाइपको चाहिँ साई नेचर टाइपको चाहिँ केटा हो म चाहिँ पहिल्यैदेखि नै।
त्यो चाहिँ हो। तर जस्तो हुन्छ नि साथीभाइ यताउति हुने ठाउँमा चाहिँ फेरि तपाईँ जति इन्टरटेनिङ सायद कोही हुँदैन होला त्यहाँ है, त्यस्तो देखिन्छ।
अहिले चाहिँ पहिला चाहिँ कहाँ उहाँ समाचारमा के अरे समाचारमा न्युज भन्ने केटी देखेर त लाज लाग्थ्यो मलाई। साँच्चै हो यो कुरा। अनि टिभीमा कोही केटीहरू हुन्छ नि हिरोइनहरू आयो जस्तो हिरोहरूको अब अलिअलि रोमान्सहरू देखाउँछ नि त। अनि शनिबार शनिबार फिल्म आउँथ्यो, 2 बजेपछि फिल्म आउँथ्यो।
हो, 2 बजेपछि।
अनि हाम्रो घरमा सबैजना जम्मा भएर हेर्ने। अनि त्यस्तो अब केही रोमान्स सोमान्स आयो भने लुक्ने, खाटतिर पस्ने, सोफातिर पस्ने, यस्तो मुख छोप्ने, त्यस्तो हुन्थ्यो क्या। एकदमै साई नेचरको हो पहिला चाहिँ। अनि अहिले पनि त्यो छ, तर अब अहिले चाहिँ अलिक कम भएको छ, अहिले चाहिँ अलिक कम भएको छ।
अलिक कम होला अहिले।
अब किनभने अब फिल्डै त्यस्तो छ होइन।
थियो नि, प्र्याक्टिस मेक म्यान पर्फेक्ट।
होइन होइन, त्योभन्दा पनि अहिले त अब कस्तो भएको छ भने अब काहीँ काम पऱ्यो भने गयो, त्यसलाई राम्रो सिधाएर निस्किहाल्नु पर्ने टाइपको कामहरू धेरै हुन्छ नि त।
त्यो नै फेरि अब नयाँ मान्छेहरू भेटिरहनु पर्ने खालको काम पनि त छ नि त अहिले।
त्यस्तै हुन्छ।
त्यो ठ्याक्कै अहिले तपाईँ आएपछि त्यो माहौल चेन्ज हुन्छ क्या अहिले जहाँ पनि, किनभने जस्तो अस्ति त्यहाँ त्यो क्रिकेटको ब्रडकास्ट जब भइरहेको थियो नि नेपालको त्यो वर्ल्ड कपको गेमको दिनमा, अब त्यहाँ त सबभन्दा ढिला तपाईँ पुग्नुभयो नि त त्यहाँ।
हजुर। ए हजुर हजुर। म सुति निदाएछु।
तपाईँ ढिला पुग्नुभयो त्यहाँ, जो सबैजना आइसक्नु भएको थियो नि त त्यहाँ होइन।
हजुर।
अनि शान्त थियो क्या त्यहाँ माहौल, कोही मोबाइल चलाइरहेको थियो क्यानोपीभित्र छिरेर, कोही के गरिरहेको थियो, कोही के गरिरहेको थियो, जो सबै आफ्नो आफ्नो पारामा थियो क्या त्यहाँ। त तपाईँ त्यहाँ जब आउनुभयो नि त्यहाँ पुरै एउटा चाहिँ ग्रुप जस्तो देख्यो क्या त्यहाँ, सबै गफ गरिरहेछ, हाँसिरहेछ, उ गरिरहेछ, चेन्ज भइसक्यो क्या त्यो माहौलको।
ए
त्यो 4-5 जना आर्टिस्ट जो थियो त्यो माहौलै चेन्ज भइसक्यो क्या, ठाउँको ठाउँ क्या।
हस्, thank you, thank you sir.
त्यो फोटो खिच्ने, सेल्फी खिचिरहेछ, कोही कोही के गरिरहेछ, त्यसपछि होइन, त्यसपछि ओहो ए भन्ने जस्तो देख्यो क्या। पहिला चाहिँ बोलचालै छैन क्या यो कलाकारहरूको भन्ने जस्तो देखिरहेको थियो सुरुमा, पछि चाहिँ ओहो यो युनिटी त रहेछ यार भन्ने जस्तो त्यो तपाईँ आएपछि चाहिँ भयो क्या। अनि ठ्याक्कै ओहो, अनि मैले पहिला पनि सुनिरहेको थिएँ क्या, तपाईँ भएको ठाउँमा अलिअलि हल्ला हुन्छ नै होइन, अलिअलि हल्ला हुन्छ त्यहाँ, हाँसो मजाक हुन्छ।
अनि यो कुरा उसले केन्जलले भन्थ्यो कि मलाई, हाम्रो केन्जल मेयर श्रेष्ठ जो आइडलमा हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो क्या, दाइ तपाईँ त धागो हो यार भन्थ्यो क्या। अनि किन र नानी भने तपाईँले हामी सबलाई कनेक्ट गराउनुहुन्छ यार सबलाई भन्थ्यो क्या। तपाईँले भनेपछि ठ्याक्कै त्यो कुरा याद आयो।
हो, त्यो त्यो चिज चाहिँ मैले आफैले सुनिरहेको थिएँ, मैले सुन्न चाहिँ अलिअलि सुनिरहेको थिएँ।
हजुर
अब हामी इभेन्टमा हुँदा त्यस्तो भेट हुँदैन नि त खासै। अब तपाईँ जानुहुन्छ, आज यसो गफ गरेर हालो आयो भने यताउति गएछ, ड्याङ्नु सक्यो, कति बेला हिँड्ने भन्ने नै हतार हुन्छ, सकेर हिँडिन्छ, त्यति हुँदैन।
हजुर।
मैले सुन्न चाहिँ सुनिरहेको थिएँ अलिअलि, तर ठ्याक्कै त्यो दिन चाहिँ त्यहाँ मैले ठ्याक्कै रियल देखेँ क्या, आफूले प्रत्यक्ष देखेँ, ओहो भनेर।
होइन, अब त्यो बेलामा टिम पनि सबै मिल्ने नै हुनुहुन्थ्यो नि त, आफूसँग मिल्ने टिम हुनुहुन्थ्यो। अब जस्तो आदरणीय हाम्रो जजै हुनुहुन्थ्यो, इन्दिरा म्याम हुनुहुन्थ्यो, अनि महेश हुनुहुन्थ्यो, रचना थियो होइन। त्यो भएको हिसाबले पनि अब सबै चिनिरहेकै मान्छे भएर पनि त्यो हो। तर नचिनेको मान्छेकोमा पनि त्यो हुन्छ। मेरो चाहिँ नर्मल त्यस्तो खै त्यसरी बस्नै सक्दिनँ म चाहिँ।
ओके।
गइसकेपछि एउटा चुलबुले टाइपको कुराकानीहरू गर्नुपर्ने, गफहरू गर्नुपर्ने। अब कोही अब त्यो मुडमा छैन अनि हो यही ठाउँमा हो क्या, कोही मुडमा छैन मलाई केही प्याच्च भनिदियो भने चाहिँ मलाई रियाक्ट गर्न आउँदैन होइन। नत्र त एनिवे अब कसैले चाहिँ रमाइलो गरिरहेछ, आफूसँग कनेक्ट भइरहेछ भने चाहिँ म चाहिँ एकदमै रमाइलो गर्नुपर्छ फेरि।